यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता रक्षा मन्त्री मानवीर राई हुनुहुन्छ। राईजी,
हजुर ऋषिजी, हजुर हजुर धन्यवाद ऋषिजी।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। तपाईँ जो थामे पुग्नुभयो,
हजुर
अवलोकन पनि गर्नुभयो, निरीक्षण पनि गर्नुभयो, के के पाउनुभयो, कसरी भएको रहेछ बाढी पहिरो भन्नुहोस् त, ठ्याक्कै कसरी गएको रहेछ?
हजुर, यो विषय यत्रो भूकम्प 72 सालमा जाँदाखेरि त त्यसरी माथिबाट बाढी पहिरो हिमतालहरू नफुटेको अनि के रहेछ, यो त बडो चासोको विषय हो भनेर सामान्य प्रधानमन्त्रीज्यूको निर्देशनमा म हिजो चाहिँ म थामे क्षेत्र गएँ। थामे गाउँमा पुगेर त्यहाँको जनताहरूसँग, त्यहाँको प्रभावित जनतासँग भेटघाट गरेर त्यसपछि एकैछिनका लागि मौसम एकदम प्रतिकूलताको बीच पनि माथि थामे गाउँमा आइरहेको जो बगिरहने थामे खोला छ त्यसको शिरमा गएर हेर्दा त्यहाँ दुईटा साना अलिक साना साना तालहरू, एउटा अलिक साना एउटा अलिक ठुलो रहेछ। त्यो ताल चाहिँ फुटेर आएको रहेछ। त्यसैको कारणले त्यो बाढीमा परिणत भएर त्यसले चाहिँ थामे गाउँमा विध्वंस गर्यो। थामे गाउँमा 13वटा घरहरू पुरा ध्वस्त गर्यो, आंशिक घरहरू 10-12 घर आंशिक ध्वस्त गर्यो। त्यसपछि गएर त्यहाँको विद्युत जो चाहिँ माइक्रो हाइड्रो छ त्यसको पनि क्षति गरेर अहिले अवरुद्ध छ। र माथि एउटा विद्यालय आधारभूत स्कुल छ, त्यसलाई पनि पुरै चाहिँ क्षति गरेको छ। र एउटा क्लिनिक चलेको रहेछ, त्यो क्लिनिकलाई पनि क्षति गरेको छ। त्यसैले एकदम चाहिँ गाउँ अस्तव्यस्तको अवस्था छ। त्यति मात्र होइन, दुधकोशी नदी हुँदै तल बगेर आएर तल मापे दुधकोशी र खुम्बु पासाङ लामुले निर्माण गरेको मोटरेबल पुल पनि चाहिँ एक खालको आवत जावत नहुने गरी बिगारेको छ। तकिया क्षेत्रको जमिनहरू कटान हुनेदेखि लिएर विभिन्न अहिले पनि वर्षायाम भएकोले अहिले पनि एकदम त्रसित अवस्था छ। र अब यसैको निरीक्षणको लागि हिजो गएर म फर्केको छु। अब सम्मान्य प्रधानमन्त्रीलाई आज हामी हाम्रो टोलीले चाहिँ रिपोर्टहरू हामी बुझाउने क्रममा छौँ।
रक्षा मन्त्रीज्यू, तपाईँ पुग्नुभयो होइन, तपाईँले त्यहाँको जनतालाई भन्नुभएको छ, थामेका जनतालाई भन्नुभएको छ पुनर्निर्माणको जिम्मा सरकारले लिन्छ भन्नुभएको छ।
हजुर, हामीले यसो भनेको हो, हामी तीन तहको अहिले नेपालको संविधानले सरकार तीन तहको अधिकार प्राप्त सरकार बनाएको छ। यो तीन तहको सरकारहरू बिचमा कोअर्डिनेसन गरेर छलफल गरेर के गर्न सकिन्छ, अब यहाँको जस्ताको तस्तै रिपोर्ट सम्माननीय प्रधानमन्त्रीलाई बुझाउने छु मैले भनेको छु होइन। र तीन तहको सरकारले भोलि के गर्न सक्छ यहाँको जनताको लागि त्यो छलफल गरी के गर्न सकिन्छ। अब भोलिका दिनमा अब सम्माननीय प्रधानमन्त्रीलाई यो रिपोर्ट बुझाइसकेपछि यसका ठोस कदमहरू अगाडि बढ्छ मैले भनेको छु र यथार्थ यही हो।
हिजो तपाईँले सहयोगको घोषणा पनि गर्नुभएको छ, जस्तो प्रभावित पालिकाको परिवारलाई छ नि 50,000 र जिल्ला प्रशासनबाट 15,000 सहयोग।
हजुर, ए होइन, त्यो त हजुर त्यो त तादी दिइसकेको कुरा, घोषणा होइन, हिजो नै प्राप्त भइसकेको कुरा हो।
परिवारले पैसा पाइसके, त्यसो भए क्षति प्रभावित परिवारले पैसा पाइसके,
हो, त्रिपालहरू हजुर गाउँपालिकाले चाहिँ स्थानीय गाउँपालिकाले 50,000को दरले प्रत्येक क्षति जो चाहिँ 13 घरको पुरा क्षति भएको छ उहाँलाई दिइसक्नु भएको छ हिजै। जिल्ला प्रशासन मार्फत जाने बजे पैसा 15,000 हिजै दिइसकेको छ हाम्रो उपस्थितिमा नै। अनि अब तत्कालको लागि त्रिपालहरू भए पनि राज्यको तर्फबाट हिजो नै हामीले काठमाडौँबाट लगेर तत्काललाई त्रिपालहरू केही दिएका छौँ। ती कुराहरू भइसकेको कुरा हुन्। अब यताको कुरा अब के हुन्छ तीन तहको सरकार बिचमा
त्यसो भए राहतमा समस्या छैन, त्यहाँ राहतमा समस्या छैन, उद्धार भइसक्यो होइन?
होइन, राहतमा समस्या छ अहिले, त्यति मात्रै पर्याप्त होइन।
त्यो अत्यन्त उच्च हाई एकदम जाडोको ठाउँ भएकोले त्यो पर्याप्त पटक्कै होइन, त्यतिले उहाँहरूलाई पुग्दैन। अब के गर्न सकिन्छ? अब तीन तहको सरकारले यो विषयमा छलफल गरेर यसको ठोस निष्कर्ष निकालेर अगाडि बढ्ने काम हुन्छ।
रक्षामन्त्रीज्यू होइन, दुई हिमपात फुटेर आएको थियो थामेमा बाढी होइन, अझै पनि जोखिमै कायमै छ है।
हजुर,
तपाईँले हेर्नु भएको छ त्यहाँ समस्यामा त छन् नि होइन जनताहरू।
हो, म आफै पुगेको छु। अझै तिनवटा तालहरू छन्, दुईटा तालहरू, एउटा ताल सुरक्षित छ, दुईटा तालहरू माथिबाट चाहिँ हिम पहिरो आयो भने, ग्लेसियरहरू फुटेर आएर बजारिए भने चाहिँ दुईटा ताल अझै पनि केही हुन्न भन्न सकिन्न होइन। तर जो चाहिँ तुरुन्त फुट्ने चाहिँ फुटिहाले होइन। अझै पनि अरू तालहरू पनि जलवायु परिवर्तनको कारण वा विभिन्न कारणले के कारणले भयो, यो अध्ययन विज्ञ टोली पनि मसँग जानुभएको छ। विज्ञ टोलीले अध्ययन उहाँहरूले गरिराख्नु भएको छ। अहिले मैले ठ्याक्कै यही कारणले फुट्यो अब फुट्छ त म विज्ञ होइन, म भन्दिनँ, तर दुईटा ताल फुटेर आएको कारणले नै त्यो घटना घटेको हो। त्यो विषयमा अब सरकारले गम्भीर रूपले अध्ययन गरी यो विषयमा अगाडि बढ्छ भन्ने चाहिँ मलाई लाग्छ।
मन्ज्यू जस्तो जनताका समस्याहरू छन् नभएका होइनन्। सोलुखुम्बुमा छ नि यतिखेर सन्तरास पनि छ, फेरि पनि छ नि खुम्बु क्षेत्रका थप दुई हिमताल फुट्ने हो कि भन्ने त्यहाँ जनताहरूमा ठुलो किसिमको सन्तास छ क्या।
हजुर,
तपाईँले हेर्नु भएको छ, तपाईँले बुझ्नु भएको छ, जनताको बिचमा गएर आउनुभयो।
हो हो, म आफै त्यही क्षेत्रको।
अब तपाईँलाई जनताले दुई पटक चुनाव जिताएर पठाए होइन, त्यही क्षेत्रको मान्छे तपाईँ त्यहीँबाट राष्ट्रिय राजनीतिमा प्रतिनिधित्व गरेर आज रक्षा मन्त्री बन्नु भएको छ।
हजुर
मानवीर राई, मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि भन्छु, अब जनताको लागि काम गर्ने मान्छे तपाईँ होइन, अब रक्षा मन्त्री बन्नु भएको छ।
हजुर,
मानवीर राईको अहिलेको चाहना भनेको त्यहाँको जनतालाई सुरक्षित राख्ने हो नि त होइन, सुरक्षित राख्नु पर्यो।
हो हो
शुक्रबार थामेमा बाढी आउनुको कारण हिमपात विस्फोटन नै हो होइन? त्यसो भए
हो, मेरो चिन्ता गम्भीर छ। अब सोलुखुम्बु त म आफै जन्मिएको ठाउँ, त्यो दुधकोशी नदीको किनारामा मेरो गाउँ हो। त्यसैले दुधकोशी नदी माथिल्लो सगरमाथा क्षेत्र हिमालहरू भएको क्षेत्रबाट बगेर आउने दुधकोशी लगायत नदीका किनारामा मेरो घर हो। त्यसैले मेरो चासो नेपालभरिको सबै जनताको सरकारले के गर्न सक्छ, सुरक्षा दिनुपर्छ भन्ने कुरा नै मेरो ध्यान हो। अझ सोलुखुम्बु जिल्ला म आफै जन्मेको ठाउँ भएकोले नै म हिजो अब यस्तो बादलहरू, यस्तो वर्षायामको बावजुदमा पनि त्यहाँको जनताको माया, त्यहाँको जनताको चाहिँ अवस्था के हो भन्ने कुरा म आफूलाई बडो ठुलो चिन्ता। सम्माननीय प्रधानमन्त्रीज्यू उहाँ एकदम उहाँ पनि चिन्तित भएर नै मलाई उहाँले निर्देशन गरी पठाउनु भयो। र त्यहाँको अब बस्तीलाई जोखिम बस्ती त्यो जोखिम हुन सक्छ। हाम्रो विज्ञ टिम अझै पनि निरीक्षण गर्न जाने अवस्था फेरि पठाउनु पर्ने अवस्था पनि बन्न सक्छ। ती गाउँ थामे गाउँमा जनतालाई त्यहीँ बस भन्न सकिन्छ सकिँदैन, यी कुराहरू सरकारले अध्ययन गर्नुपर्छ। र भोलि पनि जोखिम हुन्छ भने ती बस्तीलाई के गर्ने भन्ने कुरा पनि अहिले म रक्षा मन्त्री हुँदैमा सबै निर्णय मेरो हातमा हुन्न। सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा मन्त्री परिषदको निर्णय हुन्छ। त्यति मात्र होइन, प्रदेश सरकार र स्थानीय सरकार छन्, यही सरकारहरू बिचमा चाहिँ पुनः आपसमा सल्लाह गरेर के गर्न सकिन्छ ठोस निर्णय केन्द्र सरकारले लिन्छ र अगाडि बढ्छ। अब त्यसको लागि अब हाम्रो अब क्रमशः अब सुरुवात हुन्छ यसको छलफल।
रक्षामन्त्री मानवीर राईलाई मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब हिमाली हलचल छ नि, बुझौँ है, बेलैमा अध्ययन र पूर्व तयारी गरौँ। किन भन्दाखेरि सुरुवात भयो, जलवायु परिवर्तनको असर पर्न थाल्यो हाम्रो देशमा।
हो
तपाईँलाई के लाग्छ मानवीर राईजी, बताउनुहोस्।
हो हजुर, यो मलाई के हजुर अहिले मलाई के लागिरहेको छ भने भूकम्पको बेला त तालहरू फुटेर नआएको, अहिले भूकम्प गएको अवस्था पनि छैन। यो तालहरू फुटेर आउने कुरा पक्कै जलवायु परिवर्तनको असरको कारणले माथिबाट ग्लेसियर फुटेर के अरे चोटिएर आयो, हिउँ चाहिँ हिम पहिरो आएर त्यो बजारिएर त्यो पोखरीलाई फुटाएर तल चाहिँ आफ्ना बाँध पनि फुटेर तल प्राकृतिक बाँध पनि नागेर आउँदाखेरि यो थामे खोला बाढीमा परिणत भयो र त्यो बाढीले अहिले थामे गाउँ पुरै अस्तव्यस्त बनायो र दुधकोशी नदी किनाराको मान्छेहरू त्रासदित बनायो। तल दुधकोशी नदीमा रहेको मोटरेबल पुलहरू ध्वस्त गरे। यी कुराहरू भए भन्ने कुरा मलाई हिजोको त्यहाँ गएर हेर्दाखेरि अवलोकन निरीक्षणको क्रममा मैले त्यस्तो कुरा देखेँ।
अब तपाईँ थामे पुगेर आउनुभयो, थामेमा छ नि अब बस्ती राख्न सकिन्छ कि सकिँदैन, त्यहाँबाट हटाउनु पर्छ कि पर्दैन? थामे गाउँको कुरा गरेको मैले, किनभने 40 वर्ष अगाडि पनि त्यहाँ बाढी आएको थियो, तपाईँलाई थाहा छ।
थामे
40 वर्ष अगाडि पनि 5 जनाको निधनै भएको थियो।
हो, मैले हेरेँ त्यो पहिला 40 सालतिर क्यार पहिला पनि त्यो ठाउँमा पहिरो गएको थामे गाउँको पाटोहरू हेरेँ। अहिले पनि थामे गाउँको चाहिँ अवस्था तल्लोपट्टिबाट अलिक भत्किन सुरु गरेको अवस्थाहरू देखिन्छ। त्यही भएर मैले अब म प्राविधिक नभएकोले अब प्राविधिकहरूको एउटा ठोस अध्ययन गर्ने टोली मलाई लाग्छ म सामान्य प्रधानमन्त्रीसँग पनि यो छलफल गर्छु र एउटा टोली अध्ययन गर्न, त्यो भूगोलको अध्ययन गर्न एउटा टोली गएर त्यो बस्ती बस्न सकिन्छ सकिँदैन भन्ने अध्ययन नगरिकन हुन्न भन्ने लाग्छ। र म विज्ञ भएकोले त्यहाँ अब विज्ञ नभएकोले मैले चाहिँ त्यो राख्नै त्यो बस्ती जोखिममा छैन, अब बस्दा हुन्छ भन्न पनि सक्दिनँ अहिले। तर विज्ञहरूको टोली सरकारले पक्कै पठाउनेछ र म मन्त्री परिषदको सदस्यको हैसियतले सम्माननीय प्रधानमन्त्री समक्ष यो कुरा राखेर यसको केही विस्तृत अध्ययन गर्न जरुरी छ। त्यो अध्ययन हुन्छ भन्ने मलाई लाग्छ।
Thank you so much रक्षा मन्त्री मानवीर राईजी, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी।
तपाईँ सोलुखुम्बु पुग्नुभयो होइन, थामे पुग्नुभयो, जनताको समस्या बुझेर आउनु भएको छ।
हजुर हजुर हजुर,
अब त्यहाँको जनतालाई राहत दिनुहोस् र त्यहाँको जनताको लागि काम गरिदिनुहोस्। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मान्छे हो।
हस्, म हजुर हस्, प्रयास गरिरहेको छु, प्रयत्नशील रहनेछु सधैँ।
Thank you so much,
हजुर, धन्यवाद।
thank you so much.
यो हो नेपाली रेडियो